हेलो अनि नमस्ते,
नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो सधैँ जस्तो खाना ढिँडो, तितेकरेलाको भुटुवा अनि रायो साग, राजमा र आलु अनि मुसुरीको दाल, यहाँ छ माछा, सलादमा काँक्रा र गाजर खुर्सानी, अनि यहाँ छ आलुको चोखा अचार प्याज मिसाएर।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ।
स्वागत
आशा छ तपाईहरु सबैजना आराम छ होला गाथमा भन्ने हामीले लिएका छौँ, आशा गरेका छौँ। यस्तै छ हाम्रो दैनिक खानपिन अनि हाम्रो कामहरू। साथीहरू, अब पानी निकै तल तल धसिएको छ, पुगेको छ। इनारमा भन्नुहोस्, ट्युबवेलमा भन्नुहोस्, पानी पटाउनलाई निकै कठिन छ। पानी नपटाइकन बोट बिरुवाहरू, बाली नालीहरू राम्रो हुँदैन। अहिले चाहिँ जेनतेन गरेर सास अल्झाइएको छ बोट बिरुवाहरूको, बाली नालीको। ल साथीहरू, आज अलि भोक पनि लागेको छ अनि काममा जानु छ, त्यसैले हामी खाना खाने आज्ञा अनुमति चाहन्छौँ। तपाईहरू हामीलाई हेरेर त्यतिन्जेल साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ। ल खाना खाने आज्ञा चाहौँ हामीले। ढाका टोपी ढल्काए, छड्के टिका लगाए, अझ त पक्कै म लान्छु नौमती बाजा बजाए, ए साइला के माइला। ल खाना सुरु गरौँ है। यो राजमालाई चाहिँ हल्का सुप लाउनुपर्छ, उमाल्नुपर्छ, अनि भित्र नुनिलो पस्छ र।
कति खानु भयो? गणेशमानको घाँटी करायो अरे आज।
एउटा कुखुरा काटे भए हुन्थ्यो त।
तल मोटर मात्रै लगाएँ, पानी जस्तो यति यति।
यसमा पानी छिटो सुक्यो।
त्यो पुरिएको छ नि त भत्किएर।
यहाँ पनि धेरै तल गएको जस्तो लाग्यो त पानी। कति छ यहाँ? एक दिन छ।
एक डेढ रिङ होला। के सुकाउनु पर्छ? के माछा हो यो?
हो।
दाल पिउनु हुने ल।
आज तँलाई हेरै त।
जलकपी चाहिँ होला, जलकपी चाहिँ होला। सेन्टा मुरीको जस्तो छैन, मुरी सुक्खा बनाउँछ नि। ल
त्यो एक्लै दुध खाने बानी भएर बलियो भएछ।
खै बिरुवा ढाल्नु अरे बाँधिदिएको त
यसो गरेपछि झन् धेर बिजाइ गर्छ।
बाँधे बाँधे मात्रै बिरुवा
बाँधेको टिप त बाँधेको बाँधेको गर्ने। यिनीहरूलाई त चोकर पनि ल्याएर दिनुपर्ने।
त्यो दाना पनि खाँदो होला नि दियो।
ल साथीहरू, खानापिना खाइसक्यो है। खानापिना खाइसक्यो। आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। धेरै गन्थन मन्थन गरेनौँ। तपाईँहरू जहाँ जहाँ जसरी जसरी बस्दै हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजलाई बिदा माग्यौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।